नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। निर्वाचन अघि नेप्सेमा उत्साह आउने लगानीकर्ताको बुझाइ, बजार बढ्ने अपेक्षा, तरलता बढेसँगै नयाँ उचाइको आशा, प्राविधिक सूचकले पनि सकारात्मक सङ्केत दिँदै। निर्वाचनले गाउँदेखि सहरसम्म बढायो आर्थिक चहल पहल, प्रचारसँगै होटल, यातायात र व्यापारमा रौनक, चुनावी खर्चले बजारमा नगद प्रभाव बढ्दो, निर्वाचनपछि सुस्तता फर्किने चिन्ता। निर्वाचन खर्चमा कडाई, बैंक खाता मार्फत मात्र कारोबार अनिवार्य, चन्दा र सहयोग नगदमै प्रयोग गर्न नपाइने, 25,000 भन्दा माथिको रकम सिधै बैंक मार्फत लिनुपर्ने, विदेशी तथा सरकारी सहयोगमा पूर्ण प्रतिबन्ध। र बैंकहरूको कर्जा रणनीतिमा ठूलो फेरबदल, जोखिमपूर्ण क्षेत्रमा सुरक्षित लगानीतर्फ मोड, सेयर र घर कर्जामा बढ्दो आकर्षण, उत्पादनशील क्षेत्रमा लगानी अझै सुस्त।
नेप्सेबुक.com नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ।
नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। निर्वाचन अघि नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सकारात्मक माहौल पैदा हुने लगानीकर्ताहरूले धारणा सार्वजनिक गरिरहेका छन्। विशेष गरी तरलता उच्च प्रवाह भएसँगै बजारमा समेत त्यसको प्रत्यक्ष असर पर्ने विज्ञको धारणा छ। त्यसैगरी प्राविधिक सूचकहरू पनि बिस्तारै सकारात्मक बन्दै गएको समेत विश्लेषण गरिएको छ। आजको बजार कस्तो देखियो त, यिनै सन्दर्भलाई लिएर हेरौँ यो स्पेसल सामग्री अबको क्रममा।
पछिल्ला दिनहरूमा सेयर बजारमा नयाँ कम्पनी तथा फन्डामेन्टल रूपमा बलिया कम्पनीहरूतर्फ लगानीकर्ताको आकर्षण बढ्दै गएको देखिएको छ। आजको कारोबार हेर्दा सीमित मात्रामा भए पनि राम्रो आधार भएका कम्पनीहरूमा लगानीकर्ताको प्रवेश बढेको छ। साथै कम मूल्य भएका सेयरहरूमा समेत सक्रिय खरिद बिक्री देखिएको छ। विशेष गरी निर्वाचन नजिकै जाँदा बजारमा तरलता बढ्नु र पैसाको चलायमानता बढ्नु आजको बजार वृद्धिको मुख्य कारण मानिएको छ। पछिल्ला केही दिनदेखि बजारमा देखिएको करेक्सन क्रमशः पूरा हुँदै गएको र त्यसपछि पुनः कारोबार सक्रिय हुन थालेको विश्लेषकहरूले बताएका छन्। बजारले 2700 अङ्कको महत्त्वपूर्ण बिन्दु पार गरेपछि आगामी दिनमा अझै सकारात्मक दिशामा अघि बढ्ने अपेक्षा गरिएको छ। साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसूचक बढेर बन्द भएको छ। लगातार दुई दिन घटेको बजार आज भने सुधारको बाटोमा फर्किएको हो। यस दिन नेप्से परिसूचक 27.19 अङ्क बढेर 2708.70 बिन्दुमा पुगेको छ। परिसूचकसँगै कारोबार रकममा समेत उल्लेख्य वृद्धि देखिएको छ। अघिल्लो दिन 7 अर्ब 49 करोड रुपियाँको कारोबार भएको बजारमा आज 326 कम्पनीका 1,08,817 पटकको कारोबारमा 11 अर्ब 58 करोड 28 लाख रुपियाँभन्दा बढीको कारोबार भएको छ। यस क्रममा करिब 3 करोड 55 लाख किता सेयर किनबेच भएका छन्। आजको कारोबारमा 3 कम्पनीका सेयर सकारात्मक सर्किट लेभलमा पुगेका छन्। कालिन्चोक दर्शन, सुपरमाया हाइड्रो पावर र मोदी इनर्जीका सेयर उच्चतम सीमा छुने गरी कारोबार भएका हुन्। त्यस्तै रिडी पावर कम्पनी र खानीखोला हाइड्रो पावरको सेयर मूल्य करिब 10%ले बढेको छ भने घलेम्दी हाइड्रोको मूल्य 9.5% भन्दा बढीले उकालो लागेको छ। यद्यपि सुपरमादी हाइड्रो पावरको सेयर मूल्य यस दिन सबैभन्दा धेरै 10%ले घटेको छ। कारोबार रकमका आधारमा युनियन हाइड्रो पावर अग्रस्थानमा रहेको छ। सो कम्पनीको सेयर करिब 58 करोड 77 लाख रुपियाँ बराबरको कारोबार भएको छ। त्यसैगरी राधे विद्युत कम्पनीको 57.5 करोड रुपियाँभन्दा बढीको कारोबार भएको छ भने एसवाई प्यानल नेपालको कारोबार रकम 53.5 करोड रुपियाँ नाघेको छ। उपसमूहगत रूपमा हेर्दा 13 मध्ये 12 उपसमूहका परिसूचक बढेका छन् भने केवल एक उपसमूह घटेको छ। अन्य तथा निर्जीवन बीमा उपसमूह सर्वाधिक 1.98%ले बढेको छ। जलविद्युत लगानी र निर्जीवन बीमा उपसमूह पनि 1% भन्दा बढीले उकालो लागेका छन्। व्यापार उपसमूहको परिसूचक भने सामान्य गिरावटमा रहेको छ। समग्रमा नयाँ कम्पनीप्रतिको चासो, फन्डामेन्टल बलिया सेयरमा बढ्दो लगानी, निर्वाचन नजिकै जाँदा बढेको तरलता र प्राविधिक सुधारका कारण बजारले सकारात्मक गति लिएको देखिन्छ। विश्लेषकहरूका अनुसार यदि यही प्रवृत्ति कायम रह्यो भने आगामी दिनमा बजार अझ सुदृढ हुने सम्भावना रहेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेको आजको प्राविधिक चार्टले बजारमा पुनः सकारात्मक सङ्केत देखिन थालेको पुष्टि गरेको छ। पछिल्ला दिनहरूमा आएको करेक्सनपछि बजारले क्रमशः माथिल्लो दिशातर्फ गति लिन थालेको देखिन्छ। प्राविधिक रूपमा नेप्से पछिल्ला हप्ताहरूमा हायर लो र हायर हाईको संरचना निर्माण गरेको छ, जसले अपट्रेन्डको आधार तय भएको देखाउँछ। विशेष गरी नोभेम्बरपछि बनेको अपट्रेन्ड लाइन अझैसम्म नटुट्नु सकारात्मक सङ्केतका रूपमा लिइएको छ। चार्टमा देखिएको प्रतिरोध क्षेत्र अनुसार बजारका लागि 2788 र 2825 बिन्दु प्रमुख अवरोध क्षेत्रका रूपमा देखिएका छन्। यदि आगामी दिनमा यी स्तरहरू पार गर्न सफल भयो भने बजार 2900 तर्फ अघि बढ्ने सम्भावना बढ्ने विश्लेषकहरूको बताउँछन्। त्यस्तै तलतर्फ 2569 र 2530 बिन्दु प्रमुख समर्थन क्षेत्रका रूपमा रहेका छन्, जसले बजारलाई तल झर्नबाट रोक्ने आधार प्रदान गरेको छ। भोल्युमतर्फ हेर्दा पछिल्ला दिनहरूमा कारोबार रकममा सुधार देखिएको छ। बढ्दो भोल्युमसहित बजार माथि जानु स्वस्थ प्रवृत्तिको सङ्केत मानिन्छ। यसले बजारमा लगानीकर्ताहरूको आत्मविश्वास बिस्तारै बढ्दै गएको देखाउँछ। आरएसआई र अन्य मोमेन्टम सूचकहरू पनि हाल न्युट्रलदेखि सकारात्मक क्षेत्रमा रहेको देखिन्छ। यसले बजार अत्यधिक ओभरबट वा ओभरसोल्ड अवस्थामा नरहेको सङ्केत गर्दछ, जसका कारण अझै माथि जाने सम्भावना कायमै रहेको विश्लेषण गरिएको छ। विशेष गरी निर्वाचन नजिकै जानु, तरलता बढ्नु, फन्डामेन्टल बलिया कम्पनीहरूमा आकर्षण बढ्नु र प्राविधिक रूपमा सुधार देखिनु बजार वृद्धिका प्रमुख आधार बनेका छन्। पछिल्लो समय जलविद्युत, बीमा, लगानी र ब्याङ्किङ क्षेत्रका सेयरमा देखिएको सक्रियताले पनि बजारलाई टेवा दिएको छ। समग्रमा हालको प्राविधिक अवस्थाले नेप्से अल्पकालीन उतार चढाव बीच मध्यकालीन रूपमा सकारात्मक दिशातर्फ अघि बढिरहेको सङ्केत गर्छ। यदि बजारले 2800 भन्दा माथि मजबुत टिकाउ कायम गर्न सकेमा आगामी दिनमा थप उचाइतर्फ यात्रा गर्ने सम्भावना प्रबल रहने विश्लेषकहरूको निष्कर्ष रहेको छ।
प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै जाँदा आर्थिक चहल पहल पनि सहरदेखि गाउँसम्म देखिएको छ। गाउँदेखि सहरसम्म नेता तथा कार्यकर्ताको घर दैलो, सभा समारोह र भेटघाटका कारण चिया पसल, होटल, किराना पसल, यातायात सेवा र हवाई उडानमा चाप बढेको देखिन्छ। फागुन 21 गते हुने निर्वाचनलाई लक्षित गरी उम्मेद्वारहरूले व्यापक प्रचार अभियान सञ्चालन गरिरहेका छन्। निर्वाचन आयोगले खर्चको सीमा तोके पनि व्यवहारमा भने करोडौं रुपियाँ खर्च हुने गरेको बताइन्छ। प्रधानमन्त्री सुशीला कार्कीका अनुसार निर्वाचनका लागि मात्र सरकारले 32 अर्बभन्दा बढी खर्च गर्ने अनुमान गरेको छ। होटल एसोसिएसन अफ नेपालका अध्यक्ष विनायक शाहका अनुसार निर्वाचनको समयमा साना तथा मझौला होटलहरू बढी चलायमान हुन्छन्। नेता तथा कार्यकर्ताको आगमन, कार्यक्रम र भेटघाटका कारण रेस्टुरेन्ट, होटल र कृषि उत्पादनको माग बढ्दा किसानसम्म पनि यसको प्रभाव पुगेको छ। निर्वाचन प्रचारका क्रममा सवारी साधनको प्रयोग बढेकाले इन्धन खपत उल्लेख्य रूपमा बढेको व्यवसायीहरू बताउँछन्। बोलेरो, टाटा सुमो जस्ता गाडीहरू लामो समयका लागि रिजर्भ हुने गरेका छन्। हवाई सेवामा पनि आन्तरिक उडानको माग बढेको छ। श्री एयरलाइन्सका अनुसार चुनावी अवधिमा दुर्गम क्षेत्रतर्फको यात्रु चाप बढेको छ। गाउँ गाउँमा भोज भतेर गर्ने प्रचलनले पशुपालन, मदिरा र खाद्यान्न व्यापारमा वृद्धि भएको छ। यद्यपि यी कारोबार प्राय अनौपचारिक प्रणालीमै सीमित हुने गरेका छन्। त्यस्तै पोस्टर, ब्यानर, झन्डा र प्रचार सामग्री छपाईमा पनि ठूलो खर्च हुने गरेको छ। छापाखाना व्यवसायीका अनुसार चुनावी समयमा कामको चाप अत्याधिक बढ्ने गर्छ। अर्थविदहरूका अनुसार निर्वाचन खर्च प्राय नगदमा हुने भएकाले बैंकिङ प्रणालीभन्दा बाहिर पैसाको चलायमानता बढेको देखिन्छ। यसले साना व्यवसायलाई प्रत्यक्ष फाइदा पुर्याए पनि निर्वाचनपछि पुनः बजार सुस्त हुने जोखिम भने कायमै रहेको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। यसैबीच निर्वाचन आयोगले खर्च प्रणालीलाई चुस्त दुरुस्त बनाउन निर्देशिका नै जारी गरेको छ। निर्वाचनमा हुने खर्चलाई पारदर्शी र व्यवस्थित बनाउन चन्दा तथा आर्थिक सहयोग अनिवार्य रूपमा बैंक खाता मार्फत प्रयोग गर्नुपर्ने व्यवस्था गरिएको हो। नयाँ कार्यविधि अनुसार नगद वा चेक जुनसुकै माध्यमबाट रकम प्राप्त भए पनि पहिले बैंक खातामा जम्मा गरेर मात्र खर्च गर्न पाइनेछ। कार्यविधिले दफा 6(2) मा 25,000 रुपियाँ वा सोभन्दा बढी आर्थिक सहयोग सिधै बैंक खाता मार्फत लिनुपर्ने प्रावधान राखिएको छ।
त्यसैगरी 25,000 रुपियाँभन्दा कम रकम समेत बैंक खातामा राखेर प्रयोग गर्नुपर्ने व्यवस्था गरिएको छ। प्राप्त भएको रकम स्पष्ट अभिलेख राख्नुपर्ने र आवश्यक परे आयोगलाई विवरण बुझाउनु पर्ने व्यवस्था पनि कार्यविधिमा समेटिएको छ। निर्वाचन आयोगले सरकारी बजेट परिचालन हुने निकायबाट कुनै पनि प्रकारको आर्थिक सहयोग लिन नपाइने स्पष्ट पारेको छ। साथै पब्लिक कम्पनी, विदेशी सरकार, त्यसैगरी संस्था वा व्यक्तिबाट चन्दा तथा सहयोग लिन पनि पूर्ण रूपमा निषेध गरिएको छ। आयोगका अनुसार यस व्यवस्थाले निर्वाचन खर्चमा पारदर्शिता बढाउने, अवैध लगानी रोक्ने र निर्वाचनलाई स्वच्छ, निष्पक्ष तथा विश्वसनीय बनाउने लक्ष्य लिएको छ। नयाँ कार्यविधि कार्यान्वयनसँगै उम्मेदवार तथा दलको आर्थिक गतिविधिमा कडाई हुने अपेक्षा गरिएको छ। पछिल्लो एक वर्षको अवधिमा हेर्ने हो भने बैंक तथा वित्तीय संस्थाहरूले कर्जा परिचालनको प्रणाली अलिक फरक गरेको देखिएको छ। जोखिमपूर्ण र अनुत्पादन मानिएका व्यावसायिक रियल इस्टेट त्यसैगरी ओभरड्राफ्ट कर्जामा बाहिरिँदै बैंकहरू अहिले तुलनात्मक रूपमा सुरक्षित क्षेत्रतर्फ केन्द्रित हुन थालेका हुन्। राष्ट्र बैंकले सार्वजनिक गरेको पुस मसान्तसम्मको तथ्याङ्कले यस्तो प्रवृत्ति स्पष्ट देखाएको छ। तथ्याङ्क अनुसार पछिल्लो एक वर्षमा बैंकहरूले ओभरड्राफ्ट कर्जाबाट 12 अर्ब 56 करोड र व्यावसायिक रियल इस्टेटबाट 4 अर्ब 47 करोड रुपियाँ घटाएका छन्। कुल मिलाएर 17 अर्बभन्दा बढी रकम यी क्षेत्रबाट फिर्ता गरिएको हो। यसको मुख्य कारण राष्ट्र बैंकको कडाई, घर जग्गा बजारमा आएको मन्दी तथा ठूला परियोजनामा बढ्दो जोखिम रहेको विश्लेषकहरूको भनाइ छ। यसरी फिर्ता भएको रकम र बढेको तरलता बैंकहरूले मुख्यतया सेयर धितो कर्जा र व्यक्तिगत आवासीय कर्जामा लगानी गरेका छन्। अघिल्लो वर्षको तुलनामा सेयर धितो कर्जा 34%ले बढेर 1 खर्ब 52 अर्ब रुपियाँ नाघेको छ। त्यस्तै 2 करोडभन्दा माथिको व्यक्तिगत घर कर्जा पनि झन्डै 12%ले वृद्धि भई 47 अर्ब रुपियाँ पुगेको छ। सस्तो ब्याजदर, मौद्रिक नीतिको सहजीकरण र कर्जाको सीमा खुकुलो बनेपछि लगानीकर्ताहरू सेयर बजारतर्फ आकर्षित भएका छन्। बैंकहरूले ठूला व्यावसायिक परियोजनाहरूभन्दा साना र छिटो असुली हुने, जोखिम कम हुने क्षेत्रमा लगानीलाई प्राथमिकता दिन थालेका छन्। यद्यपि पछिल्लो एक वर्षमा कुल कर्जा 3 खर्ब 44 अर्ब रुपियाँले बढ्नु सकारात्मक सङ्केत हो। तर उत्पादनशील र औद्योगिक क्षेत्रमा कर्जाको माग कमजोर रहनु चिन्ताको विषय बनेको छ। विज्ञहरूका अनुसार कर्जा बढी उपभोग र सम्पत्तिमा केन्द्रित हुनु दीर्घकालीन आर्थिक विकासका लागि चुनौती बन्न सक्ने जोखिम पनि छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। निर्वाचन अघि नेप्सेमा उत्साह आउने लगानीकर्ताको बुझाइ, बजार बढ्ने अपेक्षा, तरलता बढेसँगै नयाँ उचाइको आशा, प्राविधिक सूचकले पनि सकारात्मक सङ्केत दिँदै। निर्वाचनले गाउँदेखि सहरसम्म बढायो आर्थिक चहल पहल, प्रचारसँगै होटल, यातायात र व्यापारमा रौनक, चुनावी खर्चले बजारमा नगद प्रभाव बढ्दो, निर्वाचनपछि सुस्तता फर्किने चिन्ता। निर्वाचन खर्चमा कडाई, बैंक खाता मार्फत मात्र कारोबार अनिवार्य, चन्दा र सहयोग नगदमै प्रयोग गर्न नपाइने, 25,000 भन्दा माथिको रकम सिधै बैंक मार्फत लिनुपर्ने, विदेशी तथा सरकारी सहयोगमा पूर्ण प्रतिबन्ध। र बैंकहरूको कर्जा रणनीतिमा ठूलो फेरबदल, जोखिमपूर्ण क्षेत्रमा सुरक्षित लगानीतर्फ मोड, सेयर र घर कर्जामा बढ्दो आकर्षण, उत्पादनशील क्षेत्रमा लगानी अझै सुस्त। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।